मलेसियामा शनिबार सिङ्गापुरसँग भएको फाइनल खेलमा ACC U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि जितेर मुलुकको प्रतिष्ठा उच्चो बनाउनु भएकोमा म तपाईहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसले नेपाल र नेपालीको इज्जत प्रतिष्ठा बढाएको छ। यो सफलता तपाईहरूको खेलप्रतिको समर्पण, लगाव र मेहनतको प्रतिफल हो। नेपालीहरूमा बढ्दो क्रिकेट खेलप्रतिको क्रेज र पछिल्लो समय नेपाली खेलाडीहरूले पाएको सफलता प्रशंसनीय र खुसी तुल्याउने खालको छ। हामी सानो सानोमा खेतमा हिउँद लागेपछि गाई बाख्रा चराउन जाँदाखेरिमा गिर खेल्थ्यौँ। गिरको विकास भएर अहिले आएर चाहिँ यो चाहिँ क्रिकेट बनेको छ। हामीले पनि टुम बनाएर उहाँदेखिको उहाँसम्म गिरी खेल्ने, फर्काउने, पक्राउने त्यो सबै हुन्थ्यो। त्यसैको आज विकसित रूप क्रिकेट हो। हामीले हाम्रा परम्परागत खेललाई परिष्कृत, विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा समावेश गराउन सकियो भने एकातर्फ देशको इज्जत र प्रतिष्ठा बढाउन सकिन्छ भने अर्कोतर्फ हाम्रा खेलाडीले थप कीर्तिमान पनि राख्न सक्छन्। के अरे गिर खेल्ने, डन्डी बियो खेल्ने, हामीले डन्डी बियो यस्तो गाउँघरका खेल धेरै पुराना धेरै थरी खेल छन्, तिनलाई सकिन्छ भने अर्कोतर्फ हाम्रा खेलाडीले थप कीर्तिमान पनि राख्न सक्छन्। यसका लागि देशभित्रै बढीभन्दा बढी पूर्वाधार प्रतियोगिता र प्रशिक्षण बढाएर देश विदेशमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष खेलाडी उत्पादनमा हामी सबैको ध्यान जान आवश्यक छ भन्ने म ठान्छु। अन्त्यमा आगामी दिनमा तपाईहरूलाई अझै बढी सफलता प्राप्त हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु।